हुन त छोराछोरी बराबरी हुन्, तर हाम्रो संस्कारमा छोरी अर्काको घर पठाउनु पर्ने भएर होला छोरीको बिहेमा कुनै पनि बाबुआमा खुसी हुनै सक्दैन। आफूले जन्माएर हुर्क्याएको मुटुको टुक्रालाई अर्कालाई सुम्पेर पठाउनु पर्दा सबैको मन भक्कानिएर आउँछ, तर छोराको बिहेको खुसी अलग्गै हुन्छ। सबैको चाहना हुन्छ छोराको बिहेमा नाचौँला, गाउँला, रमाइलो गरौँला भन्ने रहर मेरो पनि थियो। तेरो बिहे भव्यसँग गरौँला, रमाउला, नाचौँला, गाउँला, खुसी होला भन्ने, तर परिस्थिति त्यस्तो भएन। त सुखी भइस्, खुसी भइस् भने हाम्रो खुसी नै त्यही हो। जा बुहारी लिएर आइज।
आमाको आशीर्वाद जस्तो शक्तिशाली बाको आशीर्वाद हुँदैन। साहित्यमा आमाले जा भनेर भनेपछि सबै कार्य सिद्ध हुन्छ। तँलाई शुभकामना छ। जा, हाम्री बुहारी लिएर आइज।
आइज, म टिको लगाइदिन्छु।
बुहारी लिएर आइज भनेर चाहिँ न सिर्जनालाई बाटामा भेटेर चाहिँ लिएर आउने हो कि फेरि? यो गम्भीर छ है।
हामी जान्छौँ।
के भयो काका, मलाई एक्कासी आइज भनेर किन बोलाउनु भएको?
बसन्तको घरसम्म हिँड मसँग।
किन जानुपर्ने हो र? अनि सिर्जनालाई त्यहाँ किन लिएर हिँड्नु भएको?
उसको घरै त्यही हो, त्यहाँ नलगेर कहाँ लैजाने?
तपाईँ तीर्थबाट आएपछि बौलाउनु भयो कि क्या हो? सिर्जनालाई त्यहाँबाट कसले ल्यायो बिर्सनु भयो? जहाँबाट छुटाएर ल्याएको त्यहीँ फेरि किन लैजानु?
त्यही ल्याएर त गल्ती भयो। त्यति बेला मैले पनि केही सोच्न सकिनँ, तैँले पनि सही सल्लाह दिन सकिनस्। तँ आलो काँचो, म एकोहोरो। कसैको कुरा नसुनी यसलाई ल्याएर ठुलै गल्ती भयो। अब माफी मागेर हुन्छ कि झुकेर हुन्छ, यसलाई त्यही घरमा छोड्ने निदो गरेँ मैले। त्यो बेला तँ पनि सँगै थिइस्, त्यही भएर तैँले पनि माफी माग्छस् कि भनेर तँलाई जाम भनेको मैले।
के नचाहिने कुरा गर्नुभएको? म किन जाने माफी माग्न? फेरि तपाईँ किन जाने? उनीहरूले सिर्जनालाई धोका दिएका थिए, त्यसको बदलामा त हामीले अझ केही गरेका छैनौँ।
हेर, धोका दिए पनि दुःख दिए पनि एउटा कुरा तँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। सिर्जनाको मनले बसन्त बाहेक अरू कसैलाई स्वीकार्नै सक्दैन। त्यही भएर सिर्जनालाई माइतीमा जबरजस्ती राखेर उसको मन दुखाउन भन्दा उसको खुसी जहाँ छ त्यहीँ बस्छ, चाहे त्यहाँ सुख पाओस् या दुःख।
पागल नबन्नु काका, बल्ल बल्ल त्यो नर्कबाट उसलाई छुटाएर ल्याएका छौँ, फेरि त्यही नर्कमा लगेर पापको भारी बोक्न खोज्दै हुनुहुन्छ।
पापको भारी त यसलाई त्यहाँबाट छुटाएर ल्याउँदा नै बोकिसके। अब यसलाई त्यहीँ छोडेर त्यो बोझबाट मुक्त हुन चाहन्छु। अब एकछिन पनि ढिला गऱ्यौँ भनेदेखि त्यो अवसर पनि पाउँदिनँ मैले। उहाँ बसन्त र केसरीको बिहे हुँदैछ अरे, त्यो बिहे जसरी पनि रोक्नुपर्छ।
यसले चाल खेल्छ अब।
तँलाई आउन मन छ भने आइजा, नभए नआइजा, हामी जान्छौँ। हिँड छोरी।
कस्तो अप्ठ्यारो, जाउँ आफूले माया गरेको मान्छे अरूको जिम्मा लगाउन कसरी जानु? नजाउँ, परेको बेला सहयोग गरिनस्, तँ स्वार्थी रहेछस् भनेर बुढाले आफ्नो नजिक पर्नै दिँदैनन्। अब म गए पनि नगए पनि सिर्जनालाई लगी छाडे, बरु गएर साथ दिए जस्तो गरेँ भने बुढाको मन त जितिन्छ।
के थाहा भाग्यले घुमाउँदै सिर्जना मेरै पोल्टामा पो ल्याइपुर्याउँछ कि।
बुढाहरूले बिहे रोक्नलाई भ्याउला नि त। कहाँको खोलै खोलाको तिरतिर पो हिँडेको।
सिर्जना, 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 काका, सिर्जना, सिर्जना, के भयो छोरी? के भयो सिर्जना?
के भयो छोरी?
सिर्जना, के भयो तिमीलाई? सिर्जना, सिर्जना,
सिर्जना, सिर्जना छोरी,
के भयो?
यसले पछाडिबाट के बेहोस हुने सुई लगाइदियो के हो
सिर्जना, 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 सिर्जना। काका, यसरी हुँदैन। सिर्जनालाई कि स्वास्थ्य चौकी लैजाउँ कि अस्पताल लैजाउँ।
यहाँको स्वास्थ्य चौकी कहाँ छ?
तपाईँ नआत्तिनु काका, मलाई थाहा छ।
जाँठोले मन पराएको केटी बोक्न पाउँदा खुसी भयो होला।
मैले धेरै पहिला भनेको थिएँ, तेरो सिउँदोमा सिन्दुर रङ्गाउने म बाहेक यो दुनियाँमा अर्को कोही जन्मेको छैन भनेर। मलाई थाहा छैन त्यो बोली कस्तो अवस्थामा बोलेको थिएँ, तर आज लाग्दैछ त्यो बोली भगवान्ले बोल्न लगाएर बोलेको थिएँ। त्यही भएर हाम्रो जीवनमा यत्रो उतार चढाव भएर पनि तेरो सिउँदोमा सिन्दुर भर्ने सौभाग्य पाएको छु। ढिलै भए पनि आफ्नो वचन पुरा गर्दैछु। तर मलाई सिन्दुरको रङमा होइन, मायाको रङमा विश्वास लाग्छ। म मेरो मायाको रङले तँलाई जिन्दगीभर रङ्गाउनेछु।
सपना जस्तै लागेको छ बसन्त मलाई। कतै एकैछिनमा म सपनाबाट ब्युझेर यो सबै स्वाहा हुने त होइन भन्ने डर लागेको छ। चाहे सपना होस् चाहे विपना, तँ मेरो अगाडि छस्, त्यही खुसी लागेको छ। म सधैँ तँसँग सहयात्री भएर तेरो सुख दुःखमा साथ दिन चाहन्थे। तँ मेरो साथमा हुँदा पनि अनि मेरो साथबाट टाढा जाँदा पनि सधैँ तँलाई नै एकनास प्रेम गरे। सायद त्यसैको प्रतिफल होला। आजबाट दुनियाँको सामु म तेरी जीवन सङ्गिनी भनेर चिनिनेछु। अब मलाई कसैले तेरो रकेल भनेर भन्ने छैन, तेरो श्रीमती भनेर चिन्नेछन्। लगाइदे अब सिन्दुर अनि लिएर जा मलाई आफ्नो घर। म एक्लै हिँड्दा हिँड्दै दुनियाँको कुरा सुन्दा सुन्दै थाकिसकेकी छु।
थाकिसक्यो।
अब तेरो काखमा आनन्दको निद्रा निदाउन चाहन्छु।
के भएको भएको बाटोमा हिँड्दा हिँड्दा एक्कासी ढली, अलिक छिटो हेरिदिनु न।
तपाईँहरू एकछिन बाहिर बसिदिनु, होस आएपछि खबर गर्छु।
हस्।
सिन्दुर हालिसके।
अब घर जाऊँ।
तपाईँ टाढा जान लाग्नु भएको होइन, नजिकै हुनुहुन्छ, तर आफूबाट अलग भएर होला पराई भएको जस्तै लाग्दो रहेछ। भिनाजु, आज मेरो दिदी जति रुनुहुन्छ रुन दिनु, तर भोलिबाट मेरो दिदीको आँखामा आँसु आउन नदिनु है। मैले थाहा पाएदेखि दिदीले कहिले सुख पाएको देखेको छैन, ओठमा कहिले हाँसो देखेको छैन। अब दिदीलाई हँसाउने जिम्मा तपाईँको है।
मलाई लाग्थ्यो त आलो काँचो नै छस्, तर केसरीको सङ्गतले पाएको भएछस्। खुसी लाग्यो भाइ, केसरीले माइती भनेर आउने आधार पाइछ।
आलो कहाँ छ अरे? उहाँ केटी लभ गरेर उहाँ भगाउँछु भनेर एकजना हिँडिरहेछ।
दुखी नहो, म कहिले नफर्किने गरी जान लागेकी होइन। सुषमाहरूसँग केही नबोल्नु, अहिले त्यसको मती बिग्रेको छ। म नहुँदा अब घर हेर्ने बाख्रा हेर्ने सबै तेरो जिम्मा, बुझिस्? अहिले म गएँ है।
सिर्जनाको होस कतिखेर आउँछ त भनेर हामी तपाईँ प्रतीक्षामा छौँ। तपाईँहरू पनि प्रतीक्षामा हुनुहुन्छ भने भिडियो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्।
बल्ल मेरो मनको धोको पुरा भयो, घरमा लक्ष्मी भित्र्याउन पाएँ। जसरी यो दियोले बलेर उज्यालो छरेको छ, त्यसै गरी तेरो प्रवेशले घरमा सधैँ उज्यालो छरोस्, घरमा सुख शान्ति होस्। हामी बुढाबुढीलाई माया गरेस्, यो बुढेसकालमा हामीलाई छोडेर कतै नगएस्। तिमीहरू दुवैजना सधैँ हाँसी खुसी रहनु, त्यही मेरो आशीर्वाद छ।
तिमीहरू दुवैले जीवन राम्ररी बुझेका छौ। आजसम्म जे जस्ता अप्ठ्याराहरू आइपरे ती सबैलाई झेलेर यहाँसम्म आइपुग्यौ। यसलाई जित सम्झेर मक्ख नपर्नु। वास्तविक जीवनको परीक्षा अब सुरु हुँदैछ। त्यो परीक्षामा नआत्तिकन न डराइकन धैर्यवान र इमान्दारपूर्वक पास हुनु मेरो पनि आशीर्वाद छ।
हस्, भइरहेको छ।
तपाईँहरूको बिरामीको होस आएको छ, गएर भेट्न सक्नुहुन्छ।
छोरी, अहिले कस्तो छ होला तँलाई?
ठिकै छ।
उहाँको श्रीमान तपाईँ हो?
अहिले त होइन, हुनेवाला भन्दा हुन्छ।
हुनेवाला भन्दा हुन्छ।
उसो भए छिट्टै बिहे गर्नुहोस्। बधाई छ तपाईँहरूलाई, आमा बुवा बन्दै हुनुहुन्छ।
होइन, यो के भन्नुभएको डाक्टर? राम्रोसँग जाँच्नु भयो नि?
किन डराउनु भएको? राम्रोसँग जाँचेर भनेको।
हुनेवाला श्रीमानले त बच्चा कहाँ हुन लाग्छ बसन्ते।
बिहे अगाडि नै यस्तो हुन आत्तिनु भएको हो? के भयो, किन रुनु भएको? कुनै योजना बिना बच्चा बस्यो भनेर डराउनु भएको? त्यसको लागि पनि उपाय छ, तर मेरो सुझाव तपाईँको उमेर अनुसार बच्चा राख्दा राम्रै हुन्छ। अनावश्यक गर्भपतनले पछि फेरि बच्चा नहुन सक्छ। बाँकी निर्णय तपाईँहरूकै हातमा छ, लिनुहोस्।
उता सिर्जनाको बच्चा हुने भइसकेपछि बाउ चाहिँ सक परेको छ, अर्को चाहिँ हुनेवाला श्रीमान हो म भन्थ्यो बच्चा भनेपछि त्यो नि तीन मूर्छा भएको छ। भने यतापट्टि केसरी र बसन्तेले बिहे गरिसकेका छन्। उनीहरू अब नयाँ जीवनको सुरुवात गर्दैछन् भनेदेखि यदि उनीहरूले सिर्जनाको पेटमा जुन बसन्तेको बच्चा छ भन्ने थाहा पायो भने उसको मनमा के चल्ला र कस्तो होला हेरौँ एकैछिन। हस्त नमस्ते, अर्को भागको प्रतीक्षा गर्नुहोस्। यो